Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कुरा वामदेव गौतम प्रधानमन्त्री बन्ने रहरबाट सुरु हुन्छ, जुन रहर उनको मनमा 2074 को प्रतिनिधि सभा अघि तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र 2071मा तत्कालीन एमालेको नवौं महाधिवेशनका बेला केपी शर्मा ओलीले भरिदिएका थिए। पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा पराजित भएपछि गौतमको प्रधानमन्त्री बन्ने चाहना भने अधुरै रह्यो। 2075 यताको सार्वजनिक रेकर्ड मात्रै केलाउँदा पनि गौतमले प्रधानमन्त्री बन्नका लागि कम्तीमा 14 पटक प्रयास गरेको देखिन्छ। ती सबै प्रयास असफल भएपछि राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने प्रस्ताव अहिले अघि बढाइएको छ। यसको औपचारिक प्रस्ताव प्रचण्डले गत पुस पहिलो साता काठमाडौँमा सम्पन्न स्थायी कमिटी बैठकको अन्तिम दिन राखेका थिए। एक स्थायी कमिटी सदस्यका भनाइमा त्यसमा सबैजसो सदस्यहरू मौन बसे पनि नेता रघुजी पन्तले अहिले संविधान संशोधनको कुरा गर्दा पण्डारोको बक्स खोले जस्तो हुन्छ, संविधान संशोधन गर्नु हुँदैन भन्नुभयो। त्यसपछि यो विषय थप कुरै भएन। गौतमको मनबाट भने यो कुरा हटिसकेको रहेनछ। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, दुवै अध्यक्ष र सचिवालयका अरू नेताहरूसँग बारम्बार भेटेर आफूलाई राष्ट्रिय सभामा लैजान र राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न मिल्ने गरी संविधान संशोधनको वातावरण बनाउन दबाब दिइरहेका थिए। अन्ततः नेकपाको सबभन्दा पछिल्लो उपल्लो अङ्ग केन्द्रीय सचिवालयका 9 सदस्यमध्ये 6 जना त्यसमा सहमत भए। प्रधानमन्त्री ओलीको भने त्यतिन्जेल फरक मत थियो। गौतमको विषय मात्र अगाडि बढाउँदा संशोधन प्रस्ताव ओलीलाई सहमत गराउन नसकिने देखेर त्यसबीचमा नयाँ रणनीति बनाउन थालियो। ओली, प्रचण्ड, नेपाल र गौतमबीच थुप्रै द्विपक्षीय तथा बहुपक्षीय बैठकहरू भए। त्यसको परिणाम हो संविधान संशोधनका निम्ति नेकपाभित्रै पछिल्लो पटक छलफलमा आएका 4 एजेन्डा। पहिलो एजेन्डा हो राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न सक्ने। यसपालि संविधान संशोधनको मूल विषय नै यही हो। अरू नेताहरूले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित हुन सहमत गराइसकेका थिए। अहिलेसम्मको घटनाक्रम हेर्ने हो भने उही राष्ट्रिय सभा सदस्य बन्न तयारी हुनुहुन्छ। नेकपाका एक सचिवालय सदस्य दावी गर्छन्। त्यसका लागि संविधान संशोधन गर्न माहौल बिस्तारै बन्दै जानेमा उहाँलाई कन्भिन्स गराइएका छौँ। यसमा ओली, प्रचण्ड र नेपालको छुट्टा छुट्टै स्वार्थ जोडिएको छ। ओली पक्षले गौतम राष्ट्रिय सभा सदस्य भए भने उनलाई वरिष्ठ उप प्रधानमन्त्री सहित कुनै आकर्षक मन्त्रालय दिएर सरकारमा ल्याउने र आफ्नो तर्फको समीकरण मजबुत बनाउने ठानेको छ। प्रचण्ड र नेपाल पक्ष चाहिँ गौतमलाई राष्ट्रिय सभामा लगियो भने ओली पक्षसँग लड्न आफूले धेरै ऊर्जा खर्चिनै नपर्ने बुझाइमा रहेका छन्। दोस्रो एजेन्डा राष्ट्रपतिको सङ्कटकालीन अधिकार बढाउने। संविधानको धारा 66 ले राष्ट्रपतिको काम, कर्तव्य र अधिकार स्पष्टसँग व्याख्या गरेको छ। तर मुलुकमा त्यस्तो कुनै अप्ठ्यारो आइलागिहाल्यो भने राष्ट्रपतिको पनि अधिकार थप्नुपर्ने भन्नेमा नेताहरूले छलफल तीव्र पारेका छन्। मूलत यो प्रधानमन्त्री ओलीको इच्छामा अघि बढाइएको छलफल हो। स्रोतको दावी छ, निकट भविष्यमै उहाँको मृगौला प्रत्यारोपण गरिँदा सत्ता नेतृत्वमा लामो समय रिक्तता नहोस् भन्ने मनसायबाट यो कुरा ल्याइएको हो। वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल प्रधानमन्त्रीय शासन प्रणाली रहेको मुलुकमा यस्तो खालको बहस चल्नु नै दुर्भाग्यपूर्ण ठान्छन्। अहिले राष्ट्रपतिलाई जुन अधिकार दिएको छ त्यो नै पर्याप्त छ। अर्यालको भनाइ छ, त्यसभन्दा बढी अधिकार हुँदा राष्ट्रपति निरङ्कुश बन्ने सम्भावना रहन्छ, जस्तो कि श्री 3 र श्री 5 को सरकारहरू थिए। शनिबारको सचिवालय बैठकमा यो प्रस्तावमाथि ठोस रूपमा छलफल त भएन, तर राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभा सदस्यको संख्या बढाउनु पर्छ भन्ने विषयमा भने मजाले बहस चल्यो। संविधान संशोधनको कुरा आइसकेपछि प्रधानमन्त्री ओलीले राष्ट्रपतिले राष्ट्रिय सभामा 9 जना सदस्य मनोनित गर्ने गरी संविधान संशोधनको प्रस्ताव गरेका थिए। यसमा उपाध्यक्ष गौतम बाहेक अरू सदस्य सहमत हुन सक्नु भएन। सचिवालय स्रोतले भन्यो, ओलीको यो प्रस्तावबाट हालका अर्थमन्त्री युवराज खतिवडालाई राष्ट्रिय सभा सदस्यका रूपमा निरन्तर दिने पनि जोडिएको छ। संविधान संशोधनको कुरा गर्ने तर आफ्नो यो प्रस्तावमा सहमति नजुट्ने देखेपछि ओलीले त्यसपछिको छलफलमा रुचि देखाएनन्। तेस्रो र चौथो एजेन्डा हो मधेस केन्द्रित राजनीतिक दलहरूको पुरानो मागसँग सम्बन्धित छ। संविधान जारी भएपछि तत्कालीन मधेस केन्द्रित दलहरूले संविधानका थुप्रै अन्तर्वस्तुमा असहमति जनाएर आन्दोलन गरेका थिए। तत्कालै उनीहरूको सबै विषयमा सहमति बनाउन त सक्दैनन्, तर संविधान संशोधनका लागि संसदमा 2/3 मत आवश्यक पर्ने भएकाले दुईवटा विषय चाहिँ अलि अहिले संशोधन गरौँ न त भन्ने समझदारी अध्यक्ष प्रचण्ड र नेता नेपालबीच भएको थियो। प्रदेशको जनसङ्ख्याका आधारमा राष्ट्रिय सभा सदस्यको संख्या बढाउने र नागरिकता सम्बन्धी प्रावधान संशोधन गर्ने नेपाल निकट स्रोतले भन्यो। यही म्यान्डेट अनुसार पछिल्लो समय नेपालले मधेस केन्द्रित दलका नेतासँग भेटघाट थाल्नु भएको हो। अहिलेको कानुनी व्यवस्थामा प्रत्येक प्रदेशबाट राष्ट्रिय सभामा 8-8 जना निर्वाचित हुन्छन्। मधेस केन्द्रित दलको भाग जनसङ्ख्याको अनुपातमा राष्ट्रिय सभा सदस्यको निर्वाचन गर्नुपर्ने भन्ने थियो। यस्तै संविधानको धारा 289मा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्ति हुन वंशजका आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्ने भन्ने व्यवस्था छ। अन्तरिम संविधानले समेत जन्मसिद्ध अङ्गीकृत नागरिकतालाई यी प्रमुख पदमा जान सक्ने व्यवस्था गरेकोमा संविधानमा त्यो खोसिएको भन्दै मधेस केन्द्रित दल आन्दोलित थिए। उनीहरूको यो माग अहिले पनि यथावत छ। त्यसैले यी दुई माग सम्बोधन गर्ने बाचा गरेर मधेस केन्द्रित दलहरूलाई सरकारमा सामेल गराउने र संविधान संशोधनको ढोका खोल्ने प्रचण्ड नेपाल गठबन्धनको प्रयास देखिन्छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री न्यायाधीश वक्ता दिपेन्द्र झा भने यो माग उतिखेरको मधेस केन्द्रित दलको भएकाले अहिले काम नलाग्ने बताउँछन्। यो त्यो बेलाको माग थियो, अहिले खोलामा धेरै पानी बगिसकेको छ, अहिले त्यो विषय हो जस्तो लाग्दैन। संविधान कार्यान्वयनको क्रममा धेरै समस्या आएका छन्। झाले भने पार्टीले मात्रै यो काम थालेर सम्भव पनि हुँदैन। संविधान संशोधनका लागि काहीँ काहीँ अप्ठ्याराहरू छन् भने खोज्न संविधानविदहरू राखेर टास्क फोर्स बनायो भने केही सहजता होला, नत्र संविधान सम्बोधनको कुरा पान्डोराको बाकस बन्न सक्छ, संविधान नै मृत्युशय्यामा पुग्न सक्छ। सचिवालयको संविधान संशोधनबारे अध्ययन गर्न माधव नेपालको संयोजकत्वमा कार्यदल बनाएर पनि त्यसको अस्तित्व तत्काललाई गोप्य राख्ने समझदारी गरेको थियो। तर कार्यदलका सदस्य दुवै सुभाष नेवाङ र खिमलाल देवकोटाले समेत जानकारी गराइ नसक्दै त्यस सम्बन्धी सूचना चुइयो र त्यसको सार्वजनिक रूपमा आलोचना हुन थाल्यो। गोप्य राख्ने भनिएको सहमति प्रधानमन्त्री ओलीको सचिवालयले सार्वजनिक गरिदिएको प्रचण्ड नेपाल पक्षको आक्षेप छ। पहिले एकदमै गोप्य राखेर आन्तरिक छलफल थालौँ भन्ने, पछि आफ्नै सचिवालय मार्फत सार्वजनिक गर्न लगाउने काम प्रधानमन्त्री ओलीबाटै भएको दावी गरेको प्रचण्ड नेपाल पक्षले त्यसबारे बुधबार बस्ने सचिवालय बैठकमा कुरा उठाउने नेताहरूको भनाइ छ। नेपाल कार्यदलको भविष्य अनिश्चित भए तापनि नेकपा शीर्ष नेताहरूले संविधान संशोधनका विषयमा छलफल गर्न भने छाडेका छैनन्। मंगलबार मात्रै प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालबीच आगामी रणनीतिबारे छलफल भएको छ। उनीहरू सम्बन्ध स्रोतका अनुसार यो छलफलमा गौतमलाई कसरी राष्ट्रिय सभा सदस्य बनाउने भन्नेबारे पनि छलफल भयो। पहिलो प्राथमिकता गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गरौँ भन्ने नै छ, नेपालको भनाई उद्धृत गर्दै निकट स्रोतले भन्यो। संविधान संशोधनका सन्दर्भमा त मैले विभिन्न पक्षहरूसँग छलफल गरेको छु, विषयहरूबारे बिस्तारै जानकारी हुँदै जाला, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Party विधान संशोधन गरेर उपाध्यक्ष, त्यस अघि नै संगठन विभाग प्रमुख। संविधान राष्ट्रिय सभा मार्फत प्रधानमन्त्रीको हकदार बनाउने देशकै संविधान संशोधनको क्रियाकार्य। आखिर वामदेव गौतमको तागत के हो जसले चाहेको कुरा पुर्याइदिन शीर्ष नेताहरूलाई कर लाग्छ? उनको खास तागत हो पार्टीभित्र आफ्ना शक्तिशाली गुट चलाउँदै आएका अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालसम्मले समीकरण बलियो देखाउन तानातान गर्नु। त्यसैको फाइदा उठाउँदै गौतमले भूमिका बढाउन खोजिरहेका छन्। गौतम निकट केन्द्रीय सदस्य हरि पराजुलीका शब्दमा पार्टीको बाहिरी संगठनात्मक क्षेत्रमा गौतम कमजोर देखिए पनि भित्री समीकरणमा शक्तिशाली छन्। सोही कारण ओली, प्रचण्ड र नेपालसम्मलाई उनको आवश्यकता परेको हो। तत्कालीन एमाले र माओवादी एकीकरण प्रक्रिया वामदेव नभई भएन। अध्यक्षकै पुस्तामा नेता पनि उहाँ वामदेव हुनुहुन्छ। वामदेवसँग बाहिरी शक्ति नदेखिए पनि भित्री शक्ति बलियो छ। जोड घटाउका सबै गतिविधिमा उहाँको महत्त्व बढेकै छ, पराजुलीको ठम्माइ छ। पार्टीभित्रकै अर्को आशंका छ, झस्केलाबाट सांसद बनाएर उनलाई कताबाट प्रधानमन्त्री बनाइन्छ। ओली र प्रचण्डबीच सरकार र पार्टीको कार्यकारी अधिकार 5 वर्षका लागि बाँडिएको छ। उसो भए गौतमको चाहना के त? उनी निकट नेता पराजुली भन्छन्, संविधान संशोधन गरेर दुवै सदनका बीचमा देखिएको विभेद अन्त्य गरे पनि उहाँ वामदेव प्रधानमन्त्री बनिहाल्ने भन्ने होइन। राष्ट्रिय सभा सदस्य मात्र हुन उहाँ किन जाने? प्रधानमन्त्री बन्न नपाए पनि कम्तीमा मन्त्री त बन्नु पर्यो नि। त्यसका लागि पनि संविधान संशोधन चाहिन्छ।
नेकपामा जसरी गौतम शक्तिशाली देखिँदैछन् त्यो हेर्दा उनको दैनिकी व्यस्त हुनुपर्ने हो, नेता कार्यकर्तासँगको भेटघाट बाक्लो हुनुपर्ने हो, कार्यक्रमको चाप पनि उत्तिकै हुनुपर्ने हो। तर पछिल्लो दिन दिनेता उनीसँग हरि पराजुली, बलराम बास्कोटा, सुनम प्याकुरेल, नरबहादुर धामी, जीवनराम श्रेष्ठ लगायत समिति नेपाल नेताले मात्र भेटेका छन्। गौतमले भने मंगलबार साँझ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमालटारमा प्रचण्ड वरिष्ठ नेता दुवै झलनाथ खनाल र माधव नेपालसँग भेटघाट गरे। संविधान संशोधनका लागि पार्टीले बनाएको कार्यदल विवादबारे छलफल गरे। त्यसअघि दिउँसो महासचिव विष्णु पौडेलसँग कुराकानी गरे। पार्टी सचिवालयदेखि स्थायी समितिसम्म उनकै लागि मरिहत्ते गरेर लाग्ने नेता उनी पछाडि अहिले एकजना पनि देखिन्नन्। राम्रै होस् भन्ने शुभचिन्तक भने केही छन्। केही समितिमा बास्कोटा, पराजुली, केशवलाल श्रेष्ठ, सावित्री कुमारी भूषाल, एमलाल कणेल, उमादेवी कोइराला, लालबहादुर विक, गणेश सिंह ठकुर्न, राधा ग्यावली, दलबहादुर राणा लगायतका एक दर्जन जति नेता पनि उनी पक्षमा चिनिएका छन्। संघीय संसदमा दार्चुलाका गणेश सिंह ठकुर्न, बझाङका भैरव बहादुर सिंह, काभ्रेकी नबिना लामा पत्नी तुलसी थापा, राधा ग्यावली उनका लागि पनि लाग्न सक्ने देखिन्छ। पार्टीको गुट राजनीतिमा विगतभन्दा कमजोर बन्दै गए पनि व्यक्तिगत रूपमा भने उनी नेकपाभित्र शक्तिशाली देखिन्छन्। अध्यक्ष प्रचण्डले उहाँलाई संगठन विभाग प्रमुख बनाउने प्रस्ताव पार्टीको सचिवालय बैठकमा गर्नुभयो। त्यसपछि प्रधानमन्त्री ओलीले त्यसमाथिको पद उपाध्यक्ष नै बनाउने प्रस्ताव राख्नुभयो। एक सचिवालय सदस्यले भने संगठन विभाग प्रमुख अनि 2 महिना नबित्दै विधानमै नभएको उपाध्यक्ष पद विधान संशोधन गरेर सिर्जना गर्ने र उपाध्यक्ष बनाउने सम्मको प्रस्ताव अध्यक्षद्वयले सचिवालयमा ल्याउनुभयो। केन्द्रीय समितिले पारित गरेर उहाँलाई उपाध्यक्ष बनाएको हो। गौतम गत प्रतिनिधि चुनावमा देशभर वाम गठबन्धनले चुनाव जितिरहँदा बर्दिया 1बाट पराजित भए। तर उनले 5 वर्षसम्म चुप बस्ने नीति लिएनन्। निर्वाचित सांसदलाई राजीनामा गराएर उपचुनाव गराउने र त्यसमार्फत आफू संसद छिर्ने दाउ रचे। कहिले डोल्पा, कहिले काठमाडौँसम्मका निर्वाचन क्षेत्रमा वामदेवका आँखा परे। काठमाडौँ 7 का सांसद हालका शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरलाई राजीनामाको पत्र नै लेख्न लगाई पार्टी सचिवालयमा अध्यक्ष प्रचण्ड मार्फत प्रस्तुत गर्न लगाए। तर उनको संसद छिर्ने दाउमा भने सधैँ पार्टीभित्रै छेकबार लाग्दै आयो। उनको चाहना संशोधन गर्न अन्तत अध्यक्षद्वयले उनलाई कास्की 2 का दिवंगत सांसद रविन्द्र अधिकारीको क्षेत्रमा उठ्न प्रस्ताव गरे। गौतमले चाहेनन्। उनलाई राष्ट्रिय सभाको 2 वर्ष कार्यकाल सकिएका सांसदको रिक्त स्थानमा चुनाव लड्न नेताहरूले आग्रह गरे। त्यसपछि उनले संविधान संशोधन गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदका बीचमा रहेको विभेद हटाउनु पर्ने शर्त राखे। उनी निर्वाचन लड्न गएनन्। उनले पार्टी सचिवालयका बहुमत सदस्यहरूलाई कन्भिन्स गरेर संविधान संशोधन कार्यदल निर्माणसम्म पुर्याए। त्यसका लागि उनले आफ्नै निवासमा पुस 23 मा अध्यक्ष प्रचण्ड सहितका बहुमत सचिवालय सदस्यहरूको भेला नै गरे। नेकपाभित्र पार्टीको निर्णय गर्ने निकाय सचिवालय बन्दै गए आएको छ। त्यसमा शीर्ष नेताहरूको समीकरणमा गौतम जता ढल्किन्छन् उतै उनले बहुमत पुर्याउन सक्ने क्षमता प्रदर्शन गरिरहेका छन्, जसका कारण पनि गौतमलाई नेताहरूले उपयोग गर्न खोजिरहेका छन्। उनी अध्यक्ष ओली, प्रचण्डदेखि वरिष्ठ नेता नेपालसम्मलाई पनि आफू अनुकूल उपयोग गर्न सजिलो बनाइदिन्छन्। शक्ति सन्तुलनका कारण पनि होला पार्टीभित्र वामदेवलाई लिएर बेला बेला अनेक फन्डा आएका, किनभने नेतृत्वले सिधा सिधा लड्न नसक्ने भएपछि जसलाई सकिन्छ त्यसैलाई प्रयोग गर्छ। वामदेव अहिले त्यस्तै प्रयोग भएका हुन सक्छन्, नेकपाका अर्का स्थायी समिति सदस्य भन्छन्। एकले अर्को नेतालाई पावर साइजमा ल्याउने गतिविधि हो कि ओलीलाई साइजमा ल्याउन प्रचण्डले वामदेव प्रयोग गर्ने र ओली बलियो भएका बेला प्रचण्डलाई साइजमा ल्याउन वामदेव प्रयोग गर्ने क्रममा पद थपेर हुन्छ वा के गरेर हुन्छ माथि पुर्याइन्छ। पार्टीमा यो दुर्भाग्य हो। तत्कालीन एमाले भित्र उनी झलनाथ खनालतिर मिले। आठौं महाधिवेशनमा पार्टी अध्यक्षमा खनाल निर्वाचित भए। नवौंमा उनले ओलीसँग केही लेनदेनमा सम्झौतासहित टिम निर्माण गरे। ओलीले अध्यक्ष जिते। प्रचण्डसँग पनि उनको जनयुद्ध कालदेखिकै हितैषी सम्बन्ध छ। प्रचण्डले अझै तत्कालीन एमाले भित्रका एकजना नेतालाई आफूले प्रधानमन्त्री बनाउन बाँकी रहेको भनेर वामदेवप्रति नै बारम्बार संकेत गर्दै आएका थिए। जसले जे दिए पनि प्रयोग हुन सक्ने र पाएपछि त्यसैमा मरिहत्ते गरेर लाग्ने गुण वामदेवमा देखिन्छ। उनी सबैका सजिला पनि छन्, त्यसकारण सधैँ नेताले वामदेवतिर आँखा लगाउँछन्। उहाँ तानातान पर्नु भएको हो, नेकपाका एक स्थायी समिति सदस्यले भने। पार्टीले संविधान संशोधन कार्यदल बनाउँदै गर्दा उनी त्यसको पक्षमा भने थिएनन्। संविधान संशोधन कार्यदल पार्टीले भन्दा सरकारले बनाउने भन्ने मेरो कुरा हो, तर पार्टीले पहिले नै कार्यदल बनाउने कुरा ल्यायो। पूर्व कृषि मन्त्री पराजुलीले गौतमलाई उद्धृत गर्दै भने, वामदेवलाई राष्ट्रिय सभामा जान मात्र भन्ने, तर सांसद मात्र बन्ने कि नजाने। कञ्चनपुर 2 का सांसद नरबहादुर धामीले नेताहरूले वामदेवलाई किन स्थान दिइरहेका छन् भन्ने कुरा समयक्रमसँगै खुल्दै जाने बताए। म अहिले यति भन्छु, उहाँलाई नेताहरूले किन महत्त्व दिइरहनु भएको छ भन्ने कुरा समयक्रमले पुष्टि गर्दै लैजान्छ। वामदेवलाई उपाध्यक्ष बनाउँदै गर्दा पार्टी केन्द्रीय समिति बैठकमा एउटा व्यक्तिलाई मात्र हेरेर पद थप गर्नु नहुने अधिकांश नेताहरूको मत थियो। केन्द्रमा उपाध्यक्ष बनाउने हो भने तल पनि बहुपदमा जानुपर्ने नेताहरूको माग थियो। केन्द्रीय सदस्य लेखनाथ नेउपाने भन्छन्, एक व्यक्तिका पछाडि समग्र आन्दोलन, संस्था, पार्टी विधान र देशको संविधान समेत सती जानुपर्ने अवस्था आउनु आफैमा विघटन हो। पार्टी नेतृत्वले किन यस्तो गरिरहेको छ बुझ्न सकिएको छैन। यसैबीच नेकपाले बुधबार बिहान सचिवालय बैठक बोलाएको छ। त्यसमा तुहिएको कार्यदल र एमसीसी बारे छलफल हुने स्रोतले बताए। पार्टीका एक नेताले भने, हेरौं गौतमको वास्तविक तागत यो बैठकमा देखिएला।